आदरणीय दर्शकवृन्द नमस्कार, म मोहन रक्तिम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो समावेशी टिभी युटुब च्यानलमा। आदरणीय दर्शकवृन्द महानुभावहरू, आज पनि म तपाईँको माझमा उपस्थित जनाएको छु। केही क्यारिकेचरहरू लिएर आएको छु। केही नेता कलाकारहरूका क्यारिकेचरहरू म तपाईँहरू माझमा प्रस्तुत गर्नेछु। आजको यो दिनमा केही रमाइलो खालका ती क्यारिकेचरहरूलाई तपाईँको माझमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। पक्कै पनि रमाइलो गर्नुपर्छ भनेर तपाईँको माझमा उपस्थित जनाएको हुँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला अनि हाम्रो यस भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। यो भन्दै आजको यो कार्यक्रममा तपाईहरू माझमा केही क्यारिकेचर अभिनयहरूलाई प्रस्तुत गर्नेछु र आउनुहोस् सुरु गरौँ आजको यो कार्यक्रमलाई। सुरुमा म तपाईसँग प्रस्तुत गर्न गइरहेको छु मेरी बादशाहीका केही बेला एकदमै चर्चित कलाकार हुनुहुन्थ्यो खड्काजी, जो अहिलेका समाजसेवी धुर्मुसको एउटा रोल थियो खड्काजीको। उक्त रोललाई म तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु खड्काजीको।
मा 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 यस्तो राम्रो, यस्तो राम्रो कार्यक्रममा तपाईँले मलाई बोलाउनु भयो, तपाईँले मलाई बोलाउनु भयो, एकदमै खुसी लागेको छ, एकदमै एकदमै खुसी लाग्यो। हेर्नुहोस्, अब म बाटोमा आउँदै थिएँ, बाटोमा आउँदै थिएँ, हेर्नुहोस्, आउँदा आउँदै आउँदा आउँदै बाटोमा यति राम्री, यति राम्री, मा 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 यति राम्री तरुनी भेटेँ, यति राम्री तरुनी भेटेँ। हेर्नुहोस्, म त हेरेको हेरै, हेरेको हेरै, हेरेको हेरै भएँ। अनि यसो बोलाउन पर्यो, यसो बोलाउन पर्यो भनेर बोलाउन गएको त मरीले चर्कनै पारी गालामा एक लड्कन मारी। म त बोल्नु न हाँस्नु भए, बोल्नु न हाँस्नु भयो। हेर्नुहोस्, अब आमामामा मैले कहिल्यै पनि अब कुनै पनि तरुनीलाई आँखा लाउँदैन, गाँठी आँखा लाउँदैन।
खड्काजीले आफ्नो क्यारिकेचर प्रस्तुत गरिसक्नु भएको छ। निकै मिठो स्वरमा क्यारिकेचर प्रस्तुत गर्नुभएको थियो। पक्कै पनि तपाईँले कस्तो लाग्यो कुन्नी क्यारिकेचर गर्ने प्रयास गरेको खड्काजीको पक्कै पनि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिनुहोला। र अब म तपाईँहरू माझमा हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोटो क्यारिकेचर गर्ने प्रयास गर्छु। पक्कै पनि जस्तो लाग्छ त्यस्तै सुन्नुहोला। त्यस्तो राम्रो क्यारिकेचर गर्न त मलाई आउँदैन, त्यही पनि प्रयास गर्ने प्रयासमा छु। पक्कै पनि अब तपाईँको माझमा प्रस्तुत गर्दैछु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। आजभोलि बडो उदेक भएको छ, बडो अचम्म भएको छ। खै किन यस्तो भएको छ? म आफै तीन छक परेको छु। कसैले एमाले फुट्यो, एमाले फुट्यो भन्छ। एमाले फुटेको होइन, एउटा टुक्रा उछुटेर गएको हो। त्यस्ता टुक्रा उछुटेरैमा हामीलाई केही पनि हुँदैन। एउटा सानो सानो टुक्रा फट्ट उछुट्यो, त्यो टुक्राहरू अब भेटिन्छन् कि भेटिँदैनन् त्यो पनि थाहा छैन। उछुट्यो कहाँ गयो, हरा बिला सक्यो। तर हाम्रो एमाले पार्टी कहिल्यै पनि हराउँदैन। हाम्रो पार्टी एउटा जनताको पार्टी हो। जनताको सेवा सधैँभरि गरिरहन्छ। जनताको सेवा, जनताको विकासमा हाम्रो पार्टी लागिरहेको छ। अरू केही गर्न नसके पनि मैले जनता हँसाएको छु। जनता उधमपारामा हँसाउँछु। जनतालाई सुख, सबैभन्दा सुख भनेकै हाँसो हो। हाँस्नुपर्छ।
नहाँसेपछि विभिन्न रोगहरू लाग्छ। ती रोगहरूलाई पचाउन पनि हाँस्नुपर्छ, रोगहरूलाई निको पार्न पनि हाँस्नुपर्छ। हाँस्यो भने आधीभन्दा धेरै रोग त हाँसेर निको हुन्छ भन्छन्। त्यही भएर सबै हाँस्नुहोस्। अब हाम्रो पार्टी फुटेको छैन, एउटा टुक्रा उछुटेको हो, चैलो उछुटेको हो। ती उछुटेका चैलाहरूले केही पनि गर्न सक्दैनन्, ती हराएर जान्छन्, बिलाएर जान्छन्। तर हाम्रो यो नेकपा एमाले पार्टी कहिल्यै पनि हराउँदैन, हराउँदैन, सधैँभरि यस्तै भइरहन्छ।
अब केपी शर्मा ओलीले पार्टी फुटे पनि त्यसमा पार्टी हराउँदैन, बिलाउँदैन, पार्टी रहिरहन्छ भनेर केपी शर्मा ओली पूर्व प्रधानमन्त्री बिदा भइसकेका छन्। पक्कै पनि नेपालका कम्युनिस्ट पार्टीहरू यति बेला धेरै पार्टीहरू फुटेर टुक्रा टुक्रा भएका छन्। ती कम्युनिस्टहरू जो कम्युनिस्टहरू जनताको मन जित्नुपर्ने पार्टीहरू यति बेला सबै पार्टीहरू फुटेका छन्, टुटेका छन्। सबै पार्टीहरूभित्र आन्तरिक द्वन्द्व छ, फुटेका छन् पार्टीहरू। र यति बेला नयाँ पार्टी नेकपा एकीकृत समाजवादी खोलेका पार्टीका अध्यक्ष माधव कुमार नेपाल के भन्नुहुन्छ त? एकैछिन माधव कुमार नेपालको पनि सुनौ। छोटो क्यारिकेचर गर्ने प्रयास गर्छु, त्यति त आउँदैन।
वर्तमान परिप्रेक्ष्यमा मैले पार्टी फुटाउनुको एउटा कारण अब देशमा सबै कम्युनिस्टहरू एकजुट हुनुपर्छ, कम्युनिस्टहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। वर्तमान परिप्रेक्ष्यमा भन्ने हो भने केपी शर्मा ओलीले हामीलाई धेरै दबाउनु भयो। हाम्रा विचारहरूलाई, हाम्रा क्रान्तिकारी विचारहरूलाई उहाँले कुनै पनि सम्मानपूर्वक हेर्नु भएन। त्यही भएर मैले नयाँ पार्टी खोलेको छ। यो पार्टीले पक्कै पनि यो पार्टीले देश र जनताको हित गर्नेछ। सबै क्रान्तिकारी पार्टीहरू एकजुट हुनेछ। सबै क्रान्तिकारी पार्टीहरू एकजुट भएर एउटा नयाँ क्रान्तिकारी उचाइमा पुग्नेछ, एउटा नयाँ क्रान्तिको बाटो रोज्नेछ र सबै क्रान्तिकारीहरू एकजुट भएर अगाडि बढ्नेछन्।
माधव कुमार नेपालले पनि आफ्नो विचार प्रस्तुत गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द महानुभावहरू, माधव कुमार नेपालको यो विचारपछि तपाईँहरू माझमा म छोटो एउटा पुष्पकमल दाहाल प्रचण्डको पनि एउटा छोटो क्यारिकेचर गर्छु। उहाँले के भन्नुहुन्छ अहिलेको समसामयिक राजनीति र अहिले सरकारमा पनि हुनुहुन्छ उहाँ, के भन्नुहुन्छ त उहाँले? पुष्पकमल दाहाल प्रचण्ड अबको क्रममा मने निश्चित रूपमा हाम्रो पार्टीले भनेको छ, मने हाम्रो पार्टी नेकपा एकीकृत माओवादी भनेको यो देशको सबभन्दा मणि गम्भीर मोडबाट अगाडि बढेको पार्टी हो र यसलाई मणि कसैले पनि मणि हटाउन सक्दैन र हटाउने पनि छैन। मने विगतका बडो कहाली लाग्दा दिनहरू मणि हाम्रो पार्टीले बिताएको छ। ती सङ्घर्षका यात्राहरू गर्दै मणि यहाँसम्म आइपुग्दा मणि मैले केपी ओलीलाई बडो प्यारोसँग आफ्नो मान्छे माने, आफ्नो साथी दाइ जस्तो माने। मणि उहाँले बडो चलखेल गरेर जालझेल गरेर मणि मलाई एक्लो पार्नुभयो। एक्लो पार्ने प्रयास मणि बडो भएको हो, तर मणि म कोहीलाई पनि मणि एक्लो हुँदैन र एक्लो छैन। र अहिले मसँग एउटा ध्रुवीकरण भएको छ। मणि माधव कुमार नेपालदेखि लिएर थुप्रै नेताहरू मणि मसँग पार्टी एकता गर्ने बडो गम्भीर मणि ठुलो ऊ चलेको छ। यसको पनि म तपाईँहरू माझमा मणि केही दिनमा नै अब हाम्रो पार्टी एकता हुन्छ मणि घाँसो लाउँछ, मणि पार्टी एकता मणि हुन्छ र गरेरै छोड्छौँ। जनताको चाहिँ नि भावनाहरू, जनताका ती ठुलो चाहिँ बृहत् कम्युनिस्ट बनाउने भावना पुरा गरेर छाड्छौँ भन्ने चाहिँ हाम्रो पार्टीको धारणा हो। पुरै धारणाबाट पनि हामी अगाडि बढ्छौँ र प्रचण्डलाई कसैले पनि मनी कमजोर मान्ने मनी प्रयास नगर्नुहोला। यो भन्दै म बिदा हुन्छु। हस्त लाल सलाम।
प्रचण्डले पनि आफ्नो विचार राख्नु भएको छ। एउटा सानो प्रचण्डको यो क्यारिकेचर गर्ने प्रयास गरेको हुँ, त्यति राम्रो त भएको छैन, तैपनि जस्तो भएको छ सुनेर साथ दिनुहोला। र अब भिडियो पनि धेरै लामो भइसक्यो क्यारे, आउँदा दिनहरूमा अरू क्यारिकेचरहरू गर्दै गरौँला। लास्टमा एउटा हजुरबाको सानो क्यारिकेचर गर्छु अनि बिदा हुनेछु।
अब चाहिँ नि यी नानातिनाहरू आउँछ चाहिँ नि, यी नेताहरूका पनि मैले भाषण सुने। भाषण सुन्दै चाहिँ नि सबैले गफ लाउँछन्, ठुला ठुला गफहरू चाहिँ नि सबैले लाउँछन् गरु। अब चाहिँ नि 2007 सालबाट चाहिँ नि क्रान्ति के के आन्दोलन हुन लागेको चाहिँ नि यिनै आँखाले देख्यो छ। अहिलेसम्म त्यस्तो केही विकास भएको छैन। यो बुढोले चाहिँ नि 2007 सालबाट यस्तै चाहिँ नि क्रान्ति भनिउँछ, युद्ध भनिउँछ, के के भनिउँछ, के के भनिउँछ चाहिँ नि दिनै हेर्दै लड्दै आऊ, तर अझैसम्म पनि केही हुन सक्यो छैन। अब चाहिँ नि हेरौ नाना तिनीहरू, अब तिमीहरूको खाँचो छ चाहिँ नि देशलाई, युवाको खाँचो छ। अब युवाहरूले चाहिँ नि केही गर्नुपर्छ देशमा, युवाहरूको चाहिँ नि शासन आउनुपर्छ पो भन्छु के म बुढोले त हुन्छ।
हजुरबाले पनि आफ्नो विचार राखिसक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ अब युवाको नेतृत्व हुनुपर्छ, युवाले नेतृत्व हातमा ल्याउनुपर्छ, गाउँ गाउँमा युवाहरू नेतृत्व गर्नुपर्छ, ती गाउँपालिका, नगरपालिका अनि केन्द्र सरकार, प्रदेश सरकारहरूमा पनि युवाहरूको नेतृत्व हुनुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ भन्दै हुनुहुन्छ। पक्कै पनि यति बेला युवाहरूको नेतृत्व पनि आवश्यक देखिएको छ। युवाहरूको देश प्रेम पक्कै पनि जाग्नुपर्छ, युवाहरू देश प्रेममा लाग्नुपर्छ। देशको माया हामी सबैलाई छ, हाम्रो देशको माया, हामी नेपाली, हाम्रो देश नेपाल, नेपाल रहे पो हामी नेपाली रहन्छौँ भन्ने एउटा भावना छ र हामी नेपालीहरू सधैँभरि नेपालीको माया गर्छौँ। हामी जहाँ भए पनि, जे जस्तो अवस्थामा भए पनि, हुन त हामी धेरै युवाहरू विदेशमा छौँ, विदेशका विभिन्न खाडी मुलुकहरूमा छौँ। जहाँ भए पनि, जे जस्तो अवस्थामा भए पनि हामीलाई देशको माया लाग्छ, नेपालको माया लाग्छ, हाम्रो जन्मभूमिको माया लाग्छ। त्यो प्राणभन्दा प्यारो जन्मभूमिलाई चटक्क छाडेर हामी विदेशमा आएका छौँ, पसिना बगाइरहेका छौँ। पक्कै पनि यसरी पसिना बगाइरहँदा हाम्रो देशमा रोजगार हुन्थ्यो भने हाम्रा नेताहरूले, हाम्रा मन्त्री प्रधानमन्त्रीहरूले हामी युवाहरूको बारेमा केही सोच्नु भएको हुन्थ्यो भने पक्कै पनि हामी नेपालमै रहन्थ्यौँ, नेपालको विकास गर्थ्यौँ, नेपालको विकासमा हाम्रो टेवा पुग्थ्यो, केही गरेर हाम्रो देश नेपाललाई माथि उठाउन हामी सहयोग गर्थ्यौँ। तर के गर्ने, नेताहरू आफ्नो स्वार्थमा लाग्नु भएको छ। हामी युवाहरूले लक्षित, युवा लक्षित केही पनि कार्यक्रम छैन। युवाहरू हामी 2-4 महिना गाउँमा जाने हो, कुनै पनि काम हुँदैन, पैसा हुँदैन, अनि गाउँबाट फेरि निराश मन भएर विदेशमा फर्किनुपर्ने हुन्छ। यो निराशपूर्ण वातावरणलाई पक्कै पनि अन्त्य गर्नको निम्ति एउटा सरकारले, हाम्रो नगरपालिकाले अनि हाम्रो ती गाउँपालिकाहरूले पनि केही सोचोस्, यो भन्न चाहन्छु। धेरै युवाहरू विदेशमा हुनुहुन्छ, कति युवाहरू त विदेशमा अलपत्र हुनुहुन्छ। खै ती अलपत्र परेका युवाहरूलाई कसरी नेपाल आउने अनि कहिले नेपाल आउने भन्ने एकदमै ठुलो सङ्कटमा छन्। धेरै युवाहरू नेपाल आउन नपाएर उतै आफ्नो प्राण त्याग्नु परेको छ। कति युवाहरू काम गर्दा गर्दै त्यो चर्को घाममा आफ्नो प्राणको आहुति दिनु परेको छ। पक्कै पनि प्राण दिनु परे पनि, प्राण त्याग्नु परे पनि आफ्नो देशमा काम गर्दा गर्दै प्राण त्याग्न पाए हामी युवाहरू पनि खुसी हुने थियौँ। ती मृतक युवाहरूको आत्माले पनि शान्ति पाउने थियो। तसर्थ सम्पूर्ण नेताहरू, पार्टीका कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भने हाम्रा नेता कार्यकर्ताहरू एकचोटि युवाहरूको बारेमा पनि सोच्नुहोस्।
युवाहरू देशका कर्णधार हुन्। युवाहरू हामी पनि जागरुक हुनुपर्छ र समाजमा भएका विकृति, विसङ्गति, अन्धविश्वास, रूढिवादी परम्परा, कुरीतिहरूलाई अन्त्य गर्दै हाम्रो एउटा युवाहरू देश विकासमा अगाडि बढ्नुपर्छ, यो भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, महानुभावहरू, यति बेलासम्म तपाईँ हेर्दै हुनुहुन्छ समावेशी टिभी युट्युब च्यानलबाट यो एउटा भिडियो हेर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँलाई कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट मार्फत दिनुहोला। अनि हाम्रो यस समावेशी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पक्कै पनि समाजमा भएका विकृति, विसङ्गति, अन्धविश्वासहरूलाई मैले उठाउने प्रयास गरेको छु। तपाईँले साथ दिनुभयो, सहयोग गर्नुभयो भने पक्कै पनि हामीलाई नयाँ नयाँ भिडियो बनाउन पक्कै पनि हामीलाई सहयोग मिल्नेछ। त्यही भएर तपाईँले पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला र हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। यो भन्दै आजको यो भिडियोबाट म तपाईँको मनको मान्छे मोहन रक्तिम बिदा हुन्छु। हस् त नमस्कार। हेर्दै गर्नुहोला समावेशी टिभी युट्युब च्यानल।